भगवान् कृष्णले एकचोटि अर्जुनलाई भन्नुभयो, अर्जुन मर्न लागेपछि महादेवलाई मैले बाण हाने, मर्छु अब भनेपछि महादेवले नमर भन्दा मान्नै मानेन। यिनकै साथी बोलाइदिनु पऱ्यो भनेर वासुदेव कृष्ण, र कृष्णले भन्छन् त्यो चिता बनाऊ न त बरु, माथि चढ, चढ्यो। ल अब तिमी आफू प्रशंसा गरेर त के के गर्यौ राम्रा काम भन, मैले भने सबै भन। अब अर्जुनले भन्न थाले म श्रेष्ठ धनुर्धर हुँ, म यस्तो हुँ, मैले फलानुलाई हराएँ, मैले निवास कवर जस्तो राक्षस मारे, ए उनका ल तिमी मऱ्यौ अब आऊ भने मतलब त्यो भनेको के हो त भने भगवान् कृष्णले भनेको के हो भने आत्मप्रशंसा गरेको मान्छे मर्छ, पहिल्यै मर्छ त्यो आत्मप्रशंसा होइन। अब प्रश्न आइहाल्यो हुनाले मैले भन्न खोजेको हाम्रो गर्न नसकेकोमा पछुतो धेरै छ होइन, अलमल्यो होला। जस्तो म गृह सचिव थिएँ, गृह सचिव म जुन अवस्थामा भएँ, भर्खर द्वन्द्व सिद्धिएको बेला, मधेस आन्दोलन चर्केको बेला र तत्त्व त्यसलाई सम्हालेर तत्काल चुनाव गराउनु पर्यो, त्यसमा यसरी फसियो, यसरी बिजी भइयो, अब त्यहाँ अन्य सुधारमा ध्यानै जान सकेन। अहिले पनि पछुतो हुन्छ, मैले त्यहाँ धेरै गर्न सक्थेँ, गृह प्रशासनमा गृह सचिवले धेरै गर्न सक्छ होइन। अब त्यो चिज अहिले पनि मलाई पछुतो लाग्छ। मैले तत्कालको राजनीतिक परिस्थिति सम्हाल्दा सम्हाल्दै त्यहाँको सुरक्षामा चाहिँ नि यस्तो बिहानदेखि बेलुकासम्म निन्द्रा समेत नपारेर काम गर्नु पर्यो। मान्छे ढलेको छ, गोली चलेको छ, आग लागि भएको छ, मधेस आन्दोलन पहिलो चरणको दोस्रो चरणको भर्खर चाहिँ नि माओवादीहरू द्वन्द्व छोडेर आएछन्, उश्रृङ्खल छन्, जहाँ के तोडफोड गरेको छ, कहाँ कसलाई हानिदिया छ। त्यसै त्यो बेलाको अहिले पनि मलाई पछुतो हुन्छ, मैले केही गर्न सक्थेँ होला होइन, त्यो गर्न सकिएन। जब लोकसेवामा आएँ, लोकसेवामा आउँदाखेरि मलाई कुनै पनि ब्यारियर थिएन, मलाई कसैले रोक्ने पनि थिएन र मलाई कसैको हस्तक्षेप पनि गर्ने सम्भावना थिएन। त्यस कारण मैले लोकसेवामा चाहिँ केही सिस्टममा ढाल्न खोजे हो है। सिस्टममा ढाल्न खोज्दाखेरि तपाईँहरूलाई थाहा होला, अब त्यहाँको भएका केही छिद्रहरू टाल्ने प्रयास गरियो। त्यो छिद्रहरू टाल्ने प्रयास कसरी गरियो त भने तपाईँको दुईजनाले कापी जाँच्ने, कापी घर नपठाउने होइन, अनि अनलाइन सेवामा दिने होइन, अनि तपाईँको यी विभिन्न अहिले केही चिज चाहिँ काहीँ छिद्र छ भने पनि त्यसलाई पनि टाल्ने काम गरियो। अनि खुसी के लाग्छ भने मैले आफ्नो प्रशंसा त गर्नु भएन, तर जहाँ मैले अफिसरहरू भेट्छु, गुरु अथवा मैले काहीँ एउटा ऊ हालेँ, कुनै लेखहरू हालेँ भने तपाईँ चाहिँ लोकसेवामा फेरि पनि हुनुपर्ने थियो, अब कहाँ 6 वर्ष पदावधि कहाँबाट हुन्छ होइन, तपाईँको पाला यो भयो। र भेट्दाखेरि एकचोटि सरसँग फोटो खिच्नु असाध्यै मजा आउँछ। त्यो जहाँ हामी अफिसरहरूको उसमा भेट हुन्छ, नयाँ अफिसर, नयाँ उपसचिव, सहसचिव, सेक्सन अफिसर सबै जोसँग भेट हुन्छ, अत्यन्त श्रद्धा गर्नुहुन्छ। अनि त्यो देख्दा चाहिँ मलाई कहिलेकाहीँ प्रसन्न हुन मन लाग्छ कि ठिकै रहेछ कि क्या हो मैले गरेँ होइन, अरूले भन्ने न हो आफ्नो कुरो जस्तो लाग्छ। र एकचोटि भने म उसमा गएको थिएँ, यो फेवातालमा एउटा डुङ्गामा एकजना गुरुङ बुवा औषधि उपचार गर्न आउनु भएको रहेछ। मैले उमेश सर जस्तो छ हो, कहाँ टिभीमा देखाएको थियो, कहाँ टिभी। अनि बुवालाई चाहिँ त्यहाँ मणिपालमा उपचार गर्न ल्याएको छन्। अनि गएपछि त्यो मन्दिरमा गएपछि सरसँग फोटो खिच्नु न, तपाईँले मलाई कसरी चिन्नु भने हेर्नुहोस् म जागिरी पनि होइन, नेता पनि होइन, केही पनि होइन, तर तपाईँले केही गर्नुभएको छ मलाई थाहा छ, म तपाईँलाई श्रद्धा गर्छु। बुवालाई पनि चिनायो, फोटो खिच्यो। हामी धेरै कर्मचारीहरू थियौँ, त्यहाँका चाहिँ प्रमुख सचिवज्यू लगायत सबै थिए, उनीहरू पनि आश्चर्यमा परे। अनि मलाई चाहिँ यस्तो लाग्यो, म त्यो राम्रो संस्थामा बसेर हो के हो थाहा छैन होइन, त्यो रूपमा हेरेँ, खुसी लाग्यो होइन। अनि एकचोटि चाहिँ हामी उसमा यो स्टाफ कलेजमा 400 जस्तो चाहिँ तपाईँको अफिसरहरूको एकैचोटि ट्रेनिङ थियो। मन्त्रीजी हुनुहुन्थ्यो प्रमुख अतिथि, म थिएँ अतिथि। भाषण सिद्धियो, तल आउन साथ के हो त भने उसँग पनि फोटो, उसँग मसँग मात्रै फोटो खिच्ने सबै। अनि मन्त्रीज्यूले सोध्नु, तपाईँ त सेलिब्रिटी हुन लाग्नुभयो त। मैले भने यो मलाई गरेकै होइन यो त लोकसेवालाई गरेँ होइन, हो कि होइन, यो लोकसेवालाई श्रद्धा गरेँ, सरसँग फोटो, लोकसेवाको अध्यक्षसँग फोटो। त्यसैले गर्दाखेरि हामी मानिस हो, मानिसले तपाईँको चाहिँ नि कैयौँ गल्ती गरे हुनसक्छ, कैयौँ चाहिँ नि हामीले गर्न सक्ने काम नगरे हुनसक्छ, तैपनि केही यस्ता एक दुईवटा कामहरूले चाहिँ मलाई आत्मसन्तुष्टि दिएको छ अहिलेसम्म, बाँच्ने आधार।
अहिलेसम्म त्यसैले बाहिर समाजमा त्यही कारणले होला ठिकै मान्छन्।